कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा नेपाल प्रहरीले पहिलो जित हात पार्दा नेपाली सेना हिमालयन शेर्पालाई पराजित गर्न सफल भएको छ। शुक्रबार दशरथ रंगशालामा भएको खेलमा 10 जनामा समेटिएको नेपाल प्रहरीले सरस्वती युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। पहिलो हाफको इन्जुरी टाइममा नेपाल प्रहरीका अन्जन राई दोहोरो कार्ड खाँदै मैदान बाहिरिएपछि नेपाल प्रहरी 10 जनामा समेटिएको थियो। यसको फाइदा सरस्वती युथ क्लबले दोस्रो हाफमा उठाउन सकेन भने 10 जनामा समेटेर पनि नेपाल प्रहरीले दोस्रो हाफमा 2 गोल गर्यो। दोस्रो हाफ सुरु भएको पहिलो मिनेटमै सुमन लामाले प्रहरीको लागि गोल गरे। यसपछि 79 मिनेटमा भोलानाथ सिलवालले अर्को एक गोल गरे र नेपाल प्रहरी 10 जनामा समेटेर पनि सरस्वती युथ क्लबलाई 2-0 मात दिन सफल भएको छ। जारी लिगमा नेपाल प्रहरीको यो पहिलो जित हो। महत्त्वपूर्ण 3 अङ्क जोडेको नेपाल प्रहरीसँग 3 खेल पश्चात 4 अङ्क रहेको छ। सरस्वती युथ क्लबको भने यो लगातार तेस्रो हार हो। सातदोबाटोस्थित एन्फा कम्प्लेक्समा भएको खेलमा भने नेपाली सेनाले हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। खेलको पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन भने सेनाले पनि दोस्रो हाफमा 2 गोल गर्यो। कप्तान भरत खवासले 57 र टेकबहादुर बुढाथोकीले 61 मिनेटमा 1-1 गोल गरेका थिए। यसरी सेनाले हिमालयन शेर्पा क्लबलाई सहजै 2-0 गोल अन्तरले पराजित गर्यो। सेनाको यो दोस्रो जित हो र 3 खेल पश्चात 6 अङ्क बनाएको छ। हिमालयन शेर्पा क्लबको भने यो पहिलो हार हो, तर हिमालयन शेर्पा क्लबले जारी लिगमा जित भने निकाल्न सकेको छैन। यसअघि दुई विभागीय टोली नेपाल प्रहरी र एपीएफसँग हिमालयन शेर्पाले बराबरी खेलेको थियो भने अर्को विभागीय टोली सेनासँग भने 2-0 पराजित भएको छ। 3 खेल पश्चात हिमालयन शेर्पासँग 2 अङ्क रहेको छ।